स्वागत छ मेरो युट्युब च्यानलमा। मैले आज नयाँ भिडियो लिएर आइसकेको छु, डोल्पाडायरी भन्ने। आशा छ मेरो भिडियो मन पराएर अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने।
3 घन्टाको निरन्तर हिँडाइपछि होइन हामी चाहिँ त्रिवेणी आइपुग्यौँ। खाना खाएर सिधै हिँडेको 11 बजीतिर, अहिले 3 बज्न लाग्यो, लगभग 4 घन्टै हुन लाग्यो होइन। अहिले चाहिँ त्रिवेणी आइपुगेको छौँ। यो त्रिवेणी चाहिँ किन भन्यो भने यो देखिरहनु भयो नि, यो रुकुम पश्चिम हो होइन। अनि यो डाँडो जाजरकोट हो र यतापट्टि चाहिँ डोल्पा हो क्या। यो तिनवटा जिल्लाको संयोग होइन, मिलन। र यो खोला पनि उताबाट एउटा खोला आइरहेछ र यो माथि उता दुनैतिरबाट अर्को खोला आइरहेछ। यो खोलाहरूको मिलन भएर चाहिँ तिनतिर गएको भएर तिनतिरबाट मिलन भएको ठाउँलाई चाहिँ अब त्रिवेणी भनेको भनेर भन्छ। प्रायः यो नाम धेरै ठाउँमा हुन्छ त्रिवेणी। यहाँ आएपछि चाहिँ रमाइलो लाग्छ है मलाई फेरि, किनभने गाडी देख्न पाइन्छ, सबभन्दा ठुलो कुरो त। तर चढ्न भनेपछि चाहिँ गाह्रै हुन्छ है। त्यो बाटो जानुपर्छ कि गाडीमा गयो भने एकदम डर लाग्छ, पिच छैन। अनि फेरि बोलेरो हो, 12-15 जना राख्छन्, खासमा 9 जना हो होइन, 9 जना बस्नुपर्ने ठाउँमा पनि 12-15 जना राख्छन्। त्यही भएर डर लाग्छ गाडी चढ्न पनि। ठिकै छ। ल अब चाहिँ भने हाम्रो घोडाले पनि अलिकति सास फेर्ने भयो, बिचराले बल्ल बोकेर आएको थियो। दाइ पनि खुसी छन्, हो सामान लिएर आएर खुसी छ नि, खुसी छन् रे। ल हेलो, के छ सर?
के हुने यार, यहाँ आएर मलाई यस्तो अचम्मको कुरा के भयो भन्दाखेरि यस्तो इँटा बोकेर चाहिँ घर बनाउनु लाग्छ होइन। बाइक मान्छेहरू किन यस्तो भयो क्या, आफ्नो एरियाको रिसोर्सेस युज नगरी ढुङ्गा यत्रो छ, ढुङ्गाले घर नबनाइकन यत्रो अब ढुवानी खर्च यस्तो महँगी इँटाले किन घर बनाइरहेछ?
यो चाहिँ घर बनाउनलाई है। यहाँ फेरि ढुङ्गाको कमी छैन, हेर्नु न। त्यो कुन टाइपको ढुङ्गा हो सर?
यो चाहिँ यहाँबाट हेर्दाखेरि त फिलाइट जस्तो देखिन्छ है।
हजुर, घर बनाउन ठिक हुन्छ त्यसले, छाउनको लागि।
घर छाउन त ठिक हुन्छ, स्लिप टाइपको छ
ए भनेपछि यता जस्ता पाता किन्नुभन्दा यही राम्रो छ।
होइन। यहाँ हेर्नु न, पुरानो घरमा हरेक पुरानो घरमा त्यो छाएको छ क्या, त्यो ढुङ्गाको। यता पनि
ए भनेपछि त्यो छाएको त्यहीवाला ढुङ्गा हो। अनि यो यसरी यो भारी बोकेर हिँडिरहनु भयो नि उहाँहरू देखेर चाहिँ तपाईँलाई के जस्तो लाग्छ? यहाँनिर पुल बनिदिए भए हुन्थ्यो कि नबनेकै ठिक छ?
अब विकास विरोधी होइन म होइन, पुल त बन्नै पऱ्यो नि, बाँच्नको लागि सङ्घर्ष भन्छ नि त, समयसँगै परिवर्तन हुन सिक्नु पर्यो।
हजुर हजुर। ए भनेपछि पुल बन्यो भने चाहिँ विकास हुन्छ।
विकास त हुनु अब किन हुँदैन ट्रान्सपोर्टेसन, अब सबभन्दा सहज ट्रान्सपोर्टेसन भएपछि अब सबै कुरा सस्तो हुन्छ यहाँसम्म होइन। यहाँको अब रिसोर्सेस पनि बाहिर जान्छ, यहाँबाट बाहिर एक्सपोर्ट गर्न सकिन्छ। स्याउहरू यस्तो सस्तोमा यहाँ बिकिरहेको छैन, यो काठमाडौँ जान सकिन्छ। यो एउटा मात्र फाइदा हेऱ्यो भएन।
भनेपछि यहाँ पुल बन्यो भने चाहिँ धेरै विकास हुने सम्भावना छ होइन सर?
सिधै डोल्पा दुनाइसम्म पुगिन्छ गाडी है,
दुनै यही एउटा पुलले गरेर चाहिँ रोकियो। हस्, धन्यवाद तपाईँलाई सर।
त्यो पनि हो। अब टुरिज्ममा पनि विकास हुन्छ।
यो चाहिँ जाजरकोटको तल्लो बगर भन्ने ठाउँको बजार हो होइन। यो सानो बजार छ होइन, तैपनि यो बजारसँग धेरैको सम्बन्धहरू जोडिएको छ। यहाँ अब दसैँको बेला हुँदैछ होइन, अब चलपल धेरै नै हुन्छ। यहाँदेखि फेरि डोल्पाको के भन्छ नि, फोक्सुन्डो जाने बाटो पनि हो कि यो, त्यो भएको कारणले यहाँ एकदम भिडै भइरहन्छ। यो बजार चाहिँ लगभग धेरै गाउँको मान्छेहरू आउने, यो उता रुकुमदेखि र जाजरकोटदेखि र डोल्पा तिनवटा जिल्लादेखिको मान्छेहरूलाई छोटो पर्ने बजार भनेको, नजिकको बजार भने यो छ, यो तल्लु बगर। यहाँ चाहिँ अब बिजुलीहरू छैन, बाटो यस्तो छ, गाडीहरू पनि अलिअलि लाग्छ फाटाफुट्टा, त्यस्तै छ। यो चाहिँ डोल्पा जिल्लामा होइन, इल भन्ने ठाउँनिर चाहिँ नेपालको नक्साभित्र होइन, हेर्नु न देशका विशिष्ट मान्छेहरूको पेन्टिङ गरेका रहेछन्। त्यस्तै यहाँ घरमा पनि पुरै शिवजी होइन होलान् कोही नेताहरू, म चिन्दिनँ। कति राम्रो आर्ट छ क्या। कसले बनायो दाइ? आफैले नै हो? यता हेर्दैन न एकचोटि। तपाईँको शुभ नाम? गणेश। यहीँ नै तपाईँकै घर है? ए राम्रो पेन्ट रहेछ है, राम्रो लाग्यो। हस् है। हामी घर जाने भनेर चाहिँ मकै पोलिदिनु भयो टन्नै, उसिनिदिनु भयो बिदाबारी होइन आमा?
हजुर।
रोटी हालिदिँदै हुन्छ।
रोटी नै होइन।
अनि हामी अस्ति।
हातले कडा बेलिदिने है। हाम्रोतिर त बेल्नामा पनि त्यसरी बेल्न सक्दैन नि यति चाँडो।
यहाँ त हातैले हो। बेल्ने।
बेल्न कति टाइम लाग्छ नि होइन, पुरै घुमाइ घुमाइ पिठो हाली हाली।
नमुचीको पिठो हालिहाल्यो होइन।
यहाँ हातैले हाल्छु, बाक्लो हुन्छ नि बाक्ला। बेले पाल्छ।
अघि खाएँ भनेर बिहानै सानी जाएँ भनेर देख्नु त मकै खान पाएँ, रोटी खान पाएँ। अब यहाँ
रोटी खानु पायो अनि भाग्यमा हुनुपर्छ है होइन, भाग्यमा हुनुपर्छ क्या।
उता काम पनि भयो।
मेरो भिडियो मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हजुरको दिन शुभ रहोस् भन्दै म सुरेश कार्की पनि बिदा हुन्छु। हस् त, नमस्कार।